दर्शकवृन्द, श्रीमानलाई ओछ्यानमा सुताएर फरार भएको श्रीमती भर्खरै भेटिएको छ। हेर्नुहोस्, अहिले उहाँलाई लिएर हामी श्रीमानको कोठासम्म जाँदैछौँ। आखिर किन श्रीमानलाई छोडेको रहेछ, किन फरार भएको रहेछ, त्यो पनि रातिको 5-6 बजीतिर। हेर्नुहोस्, यही विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला, यो प्रष्ट हुनेछ किन छोडेर जानुभएको रहेछ। नमस्ते।
अनि किन छोड्नु भन्नु हेर्नु, मलाई त्यसले धेरै आँखा लाउँछ, सँगै काम गर्ने मान्छे हो।
हजुर
मेरो बुढो पनि सँगै काम गर्छ, मैले पनि सँगै काम गर्छ, आँखा लाउँछ, मैले दायाँ बायाँ हेर्दा पनि हुँदैन।
हजुर।
अनि म पहिला यस्तै पीडा खप्न नसकेर म विदेश गएको मान्छे हो। तर विदेशबाट म 9-10 महिना एक वर्षै भनौँ न काम गरेर आयो। त्यसलाई मैले खर्च दिएकै हो, नदिएको होइन। 5 महिनासम्म मैले त्यसलाई खर्च दियो, त्यसले त्यो खर्चले पनि त्यसले भ्याउन सकेन। अनि ल तैँले यसरी राख्दाखेरि तैँले के अरे धाउन सकेन खर्चले, तँ घरमै बस जाऊ, गाउँमै बस, नानीहरू घरमै लैजा अनि काम गर। अनि अब त्यहीँ के अरे उसमै ठोक्ती पाउँछ पो, त्यो ल्याएर गलेजो बुन, नानीहरू पढ भनेर मैले पठायो। अनि पठाउँदाखेरि त्यो गयो, त्यो बस्यो। अनि म आयो, अनि आएर मलाई त्यति नेपाल कुरो पनि बोल्न आउँदैन हेर्नु सरहरू, मलाई आउँदैन त्यति बोल्न पनि आउँदैन, तपाईँले अर्को के नभन्नु होला। अनि तर मैले मोबाइल खेल्न पनि आउँदैन थियो मलाई। म विदेश जाँदाखेरि त्यो नेपाल के अरे यहाँबाट तिनीहरूले सबै सिकाएर पठायो, हाल्यो है गऱ्यो। मैले त्यो फोन आउने उठाउने, तिनीहरूले फोन गर्यो, मैले फोन गर्छ उठाउँछ, त्यति मात्रै हो। त्योभन्दा मलाई एसएमएस खेल्न पनि आउँदैन, पैसा रिचार्ज हाल्न पनि आउँदैन, आफ्नो आफन्तको उ त्यो पनि नम्बरहरू पनि मैले सेभमा राख्नु के अरे मनमा राख्नु सक्दैन मैले, त्यस्तो थियो म। तर मैले त्यसले मलाई नराम्रो उ त्यो व्यवहार गरेँ, त्यही कारणले म हिँडेको हो।
उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, सागर सरी चोखो माया दिएँ, होइन, सागर सरी चोखो माया दिएँ, तर चरीले त छाडेर गइगयो, हेर्दा हेर्दै अर्काकै भइहाल्यो भनिराख्नु भएको थियो। के तपाईँ अर्काकै भैया हुनुभएको हो?
छैन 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 सर, छैन छैन छैन, अहिलेसम्म छैन।
अर्काको हुनुभएको छैन अहिलेसम्म? अहिलेसम्म चोखो हुनुहुन्छ एकदम।
चोखै छु म, एकदम चोखै छु। मेरो उता पुगेर तपाईँले
उहाँले त भन्दै हुनुहुन्थ्यो तपाईँ बा जुठो भए पनि तितेपाती लगाएर लिएर नुहाइदिन्छु भन्ने खालको कुरा पनि गरिरहेको छ है उहाँले।
छैन छैन, म त्यस्तो छैन सर। हेर्नु यस्तो बिजोगमा अब एउटा साथी मैले भेट्यो होइन, पहिलेदेखि चिनेको थियो यो साथी।
हजुर
म यहाँ आएर लो साथी मलाई म यस्तो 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 गरेर म आएको हो, यस्तो भएर म आएको हो, बाध्यतै भयो। कति सुहाएर बस्ने हेर्नु के अरे अब उता त के अरे हामी काम गर्ने ठाउँमा त सौजी भन्छ होइन, त्यो उत्योहरूलाई ठेकदारहरूलाई, अनि त्यसो भन्छ।
हो
अनि मैले के भन्यो, म यस्तो बिजोग भएर आएको छु साथी, मलाई एउटा काम मिलाइदे, तर मैले गलाइ चाहिँ बुन्छु भनेको। अनि बुन्न त बुन्न भए भनेर अघि तपाईँसँग कुरो गर्नुभयो साथी थियो नि, त्यो साथीले मलाई मिलाएको हो, यो ठाउँमा छ त्यो जाऊ।
हो।
मैले सकेसम्म त्यो साथीसँगै कुरा के अरे सँगै बसेर बुन्ने भन्यो। अनि अहिले त अर्डर छैन भनेर सरले मलाई त्यसो भन्नुभयो, त्यही भएर म अरू ठाउँमा गएको हुँ। म जहाँ गएको छ, म जहाँ बसेको छ तपाईँहरूलाई त्यो देखाउनु पऱ्यो भने म अहिले देखाउन सक्छु। म त्यस्तो गलत
ल, तपाईँलाई सोध्न चाहे, तपाईँको छोरा र छोरी रहेछ होइन?
छ, मेरो छोराछोरी छ, माया लाग्छ।
छोरा र छोरीको माया लाग्दैन तपाईँलाई?
हेर्नु लोग्नेको व्यवहारले गरेर म यसरी हिँडेको हो।
अनि तपाईँको श्रीमान त अलिक अशक्त पनि रहेछ होइन, अब खुट्टा पनि अब छैन रहेछ, पैताला हाम्रो जस्तो होइन।
हो हो, छैन छैन।
अनि त्यस्तो श्रीमानले त माया गर्नुपर्ने हो, फेरि माया गर्छु भनिरहेको थियो।
तर त्यसले मुखले मात्रै भनेको हेर्नु दाइ, मलाई त्यसले कस्तो व्यवहार गर्छ भने मलाई थाहा छ। तर मेरो बालबच्चा सानो हुँदाखेरि मैले के भन्यो, लु तेरो खुसी गरेर खाऊ, तेरो खुसीले बस, मेरो यो बालबच्चा म आफै खाइ नखाइ, जौलो खाए पनि पानी खाए पनि म आफै पाल्छु भनेर मैले भनेँ त्यसलाई। भन्दाखेरि त्यसले के भन्यो, मेरो बालबच्चा तँलाई कहाँ पाउँछ, तँलाई पाउँछ भने त यत्रो आँट गरेको अरे। होइन, ठुलो भएपछि तेरो तँ भएको ठाउँमा म पठाउँछु नि त नि, नचिनेको ठाउँ होइन, होइन। अनि गाउँठाउँ सबै चिनेको छ, सबै थाहा छ, तेरो बालबच्चा त्यो तँ भएको ठाउँमा म पठाउँछु, मलाई छोडेर राख, त जहाँसुकै जाऊ, मलाई यस्तो तनाव चाहिँ नदेऊ। त्यसले रक्सी खान्छ आउँछ, 12-1 बजी भए पनि त्यसले भात तरकारी बनाएर दिनुपर्छ। हेर्नु त्यस्तो छ।
यहाँ सुन्नु न, अब अर्को सोध्न चाहे तपाईँलाई, तपाईँ जब त्यो ठाउँबाट त्यो फ्याक्ट्रीबाट निस्केर गइसकेपछि नानीहरू भोकभोकै, चामल पनि छैन, तरकारीहरू पनि छैन, होइन? यहाँ सुन्नु, तपाईँलाई चाहिँ विश्वास गरेको अरे सबै त्यहाँ दोकानले बाँकी उधारो पनि दिन्थ्यो अरे, तर उनीहरूलाई विश्वास गर्दैन अरे र दिएन अरे।
चामल छ, दिन्थ्यो,
बा विश्वास यस्तो हो कि बा यहाँ सुन्नु न, विश्वास नगर्नु पनि रिजन छ, कतै खाएर त बा नानी लिएर भाग्ने होइन भन्ने खालको पनि उनीहरूको सोच होइन।
गर्दैन हो,
अब तपाईँ श्रीमान श्रीमती सबैजना भयो भने त एउटा विश्वासले पनि दिइरहेको थियो भन्ने खालको कुरा गर्दै थियो। यो के हो, साँचो?
साँचो हो।
अनि भोकभोकै आफ्नो छोराछोरी आफ्नो श्रीमान बसेको तपाईँलाई अलिकति पिर लागेन?
श्रीमान हुँदा अब त्यस्तो व्यवहार देखाएपछि त कसलाई पो उयो लाग्छ र। छोराछोरीको चाहिँ मलाई एकदम माया छ। छोराछोरीको यस्तो देखेर पो म यसरी तपाईँहरूसँग कन्ट्याक्ट आएर मेरो साथीले देखायो, हेर्नु यस्तो यस्तो आछ भनेर साथीले मलाई भन्नुभयो। मसँग मोबाइल पनि छैन, के पनि छैन।
यहाँ सुन्नु, मोबाइल छैन उहाँहरूले पनि भन्नुभयो, तर त्यहाँ गलेन्चा बुन्ने कसै कसैको मोबाइलबाट फोन डायल गर्दै तपाईँ पहिला विदेश पनि बस्नुभएको हो, त्यहाँ विदेशमा हुने केटालाई फोन गर्नुहुन्थ्यो अरे भन्ने आरोप छ तपाईँलाई।
विदेश गरेको थियो, मैले गर्छु,
गर्नुहुन्छ त्यो केटालाई?
मैले गर्छु। त्यो केटाले चाहिँ होइन, मैले गर्छु, फोन गर्छु, ट्याम ट्याममा बोल्छु।
किन गर्नुहुन्छ त्यो केटालाई? किन टाइम टाइममा बोल्नुहुन्छ?
अब के भन्नु र, अब पहिला विदेशमा हुँदाखेरि कन्ट्याक्ट बस्यो, अनि नेपालमा आएपछि त्यसले मेरो मोबाइल सबै खोसेर त्यसले बोक्यो।
ओ
अनि त्यो पछि
कि उहाँको जे सिधै भन्नुपर्दा उहाँको माया जालमा, उहाँको न्यानो मायामा डुबिसक्नु भएको छ,
होइन, एउटा साथीको रूपमा मात्रै बोलेको म, हामी त्यस्तो होइन।
साथीको रूपमा मात्रै हो,
हो, साथीको रूपमा मात्रै बोलेको छैन,
माया प्रीति लाउनु भएको छैन। उसले त लगाएको होला नि त माया प्रीति
होइन, त्यस्तो कुरो गरेको छैन, छैन छैन।
छैन। र बोल्नु चाहिँ के बोल्नुहुन्छ त्यो केटासँग तपाईँ?
बोल्नु त के छ, कस्तो छ, खाना खाए खाएन भन्छ, त्यति हो, अरू केही बोल्दैन।
मेसेजमा कि डाइरेक्ट कल?
अब साथीहरूसँग डाइरेक्ट कट गर्छु, म बोल्छु केटासँग हो बोल्छु हो।
त्यो केटासँग भनौँ न, त्यो केटाले कहिलेकाहीँ I love you, hello darling भन्ने खालको कुरा गर्छ?
छैन, त्यस्तो गर्दैन,
गर्दैन, गर्दैन।
त्यसको पनि बालबच्चा छ, बुढी छ, दुईटा छोरी छ, बुढी छ, त्यो बाहिर छ अहिले।
अनि खास बोल्नुको कारण चाहिँ के हो त, यो बताइदिनु न अलिकति।
अब खास भनौँ भने अब के गर्नु, अब उता हो,
तपाईँ त एउटा विवाहित हो, श्रीमान भएको, बालबच्चा भएको, उमेर कति पुग्यो तपाईँको?
खै मलाई त्यो त थाहा भएन, अन्दाजी त्यही भयो होला, खै कति भनौँ अब, म त
अन्दाजी कति पुग्यो? 30 40 40 भयो?
40 भएको छैन।
40 40 40 पुग्नु आँट्नु भयो कि 40 कटेसी रमाउला भन्ने गीत सुन्नुभएको?
त्यसै भनौँ, सुनेको छु।
एकचोटि गाइदिनुहोस् त्यो ल, आउँछ तपाईँलाई?
मलाई आउँदैन आउँदैन,
आउँदैन। 40 कटेसी रमाउला भन्ने कि 40 कटे कट आइपुग्नु आइपुग्नु लाग्यो तपाईँको उमेर होइन, हुनु हुनु लाग्यो कि 40 कटेपछि रमाउला भन्ने तपाईँको सोच छ कि?
हुनु लाग्यो। छैन, मेरो त्यस्तो सोच छैन। म एउटा बाध्यताले हिँडेको हो, पीडा खप्नु सकेन मैले, कति खप्नु हेर्नु दाइ।
ए छैन, बाध्यताले
बालबच्चा सानो हुँदाखेरि त्यो मातेर आउँछ। म एकचोटि झगडा भएर म माइत गएको थियो, माइत गएर फर्केर आयो। आउँदाखेरि तँ मेरो तँ श्रीमान तेरो लोग्ने हो कि होइन, तेरो लोग्ने हो भने मेरो यो मैले हात धोएर दिन्छु, यो भात तँ खाऊ भने त्यसले मलाई हात त्यो पानी त्यो हात धोएर पानी धरी मलाई उयो भातधरि मलाई खाना दिएको छ त्यसले मलाई
होइन, त्यतिसम्म त गरेको होइन होला।
गरेको। म दुईटा बच्चा समातेर म कसम खान्छु, मलाई त्यस्तो गरेको त त्यसले चबाएर फालेको हड्डीधरि मलाई खान लागेको छ त्यसले मलाई।
पक्कै पनि दर्शकबिन के हो, कसको गल्ती हो, पक्कै पनि हामी जानेछौँ र बुझ्नेछौँ। हेर्नुहोस् उहाँको पहिलाका यथार्थ कथाहरू चेलेर आँसु झार्नु आँट्नु भएको छ।
पहिलादेखि नै हो, मैले कति खुवाएर कति सुहाएर बस्यो मैले।
नरुनु नरुनु नरुनु, अब
त्यस्तो गरेर दिँदा पनि मैले भनेको तँ जाऊ, तेरो खुसीले तँ खाऊ, मेरो बालबच्चा मै पाल्छु भनेर मैले गरेर म बसेको। तर त्यो जान सकेन। तर म बाध्यताले म विदेश गएको हो। विदेश जाँदा पनि तँ राँडी तँ रन्डी, तैँले यसरी कमाएको हो नि, तँ भालु काम गरेर कमाएको पैसा हो मैले पठाएको त भनेर त्यसले मलाई त्यस्तो भनेको मलाई। अनि त्यसो भन्दाखेरि अनि म दिनरात न सुत्न पाउनु न बस्न पाउनु अर्काको देशमा, त्यही भएर म छिटै फर्केर आएको। त तेरो त नेपालमा आउँदाखेरि तेरो त लास आओस्, तेरो सास नआओस् भनेर भनेको मलाई त्यसले। त्यही कारणले त्यही पीडाले म हिँडेको। आएर पनि 6-7 महिना भइसक्यो, म वैशाखमा आएको मान्छे, त्यतिसम्म पनि मैले पीडा खपेर बस्दा पनि त्यसले मलाई उ त्यो गरेन। त्यही भएर म त्यही कारणले हिँडेको हो।
हिँड्नुभयो तर कुनै केटासँग जानु भएन,
होइन होइन, कसम होइन। म कम्पनी यहाँ म काम गरेको छ त्यही देखाउनु भने म अहिले देखाउन सक्छु म तपाईँ।
केटी साथीकोमै जानुभयो।
केटीमै हो।
कति दिन पो भयो तपाईँ फरार भएर गएको?
म अस्ति बिहिबार एक हप्ता पुग्यो।
तर तपाईँ यस्तो हेर्दा नि म त सोझो सोझो लाग्छ, सोझो लाग्छ, तर त्यो स्याल बुद्धि चाहिँ कहाँबाट आयो?
सोझो हो,
राति चाहिँ खसक्कै श्रीमानलाई सुताइराखेर जानु।
राति होइन, म राति होइन, उज्यालो भएको थियो, उज्यालो भएको थियो म निस्किँदाखेरि।
कति बजी जानुभयो? ए उज्यालो भएको थियो त्यो। तपाईँ निस्किने बेलामा श्रीमान चाहिँ के गर्दै थियो?
त्यो सुतिरहेको थियो, म बच्चाहरू पनि सुतिरहेको थियो।
बच्चाहरू खसक खुसुक गर्नु हुँदै थियो अरे नि।
म यो सुरुवाल निकालेको सिरिप यति हो मेरो ज्यानमा लुगा, मसँग पैसा पनि छैन, यति लुगा यति मात्रै लुगा लाएर आएको हो।
ओ ओ अनि निस्केर हिँड्नुभयो।
हिँड्यो, म त सुहाउनै सकेन। गेट बाहिर बसेर मैले सोध्यो के गरौँ के गरौँ, कहाँ जाउँ, अब त्यो यो लोग्नेसँग बसौँ भने राम्रो व्यवहार मलाई कहिले पनि गर्दैन।
ओ
हेर्नु, पहिलेदेखि मैले सुहाएर बसेको मान्छे हो।
ओ हजुर।
तर एक दुई हप्ता एक महिना जति अरू ठाउँमा जाउँ, काम गरौँ, आफ्नो हातमा सिप छ, जहाँ पनि पाइन्छ भनेर म निस्केको हो।
नानी त कति रोएको थियो नि, भिडियोमा देख्नुभयो?
त्यो हराउनुभन्दा अगाडि राति केही भएको थियो तपाईँहरू बिच?
झगडा भएको थियो, तँलाई मार्छु काट्छु भनेको थियो मलाई।
के विषयमा झगडा भएको थियो? किन त्यस्तो मार्छु काट्छु भनेको?
खै किमा त्यो मातेर आउँछ, यति कुरा पनि धेरै फैलिन के अरे गर्छ, खान्छ।
जाडो खान्छ? तपाईँ खानुहुन्छ खानुहुन्न?
म त तनाव भए पनि अलिअलि खान्छु, नभए म खाँदैन। खान्छु मैले पनि अलिअलि।
त्यो दिन तपाईँले खानुभएको थियो?
बेलुका
खानुभएको थियो?
त्यो दिन खानुभएको थियो?
थिएन,
बुढाबुढी भएर खानुभयो होला।
थिएन, म खाएको थिएन, त्यति खाँदैन, थिएन।
खानुभएको थिएन। पक्कै पनि म दर्शकबिन यो कसको गल्ती हो? पक्कै पनि चाहिँ उहाँको श्रीमान भए ठाउँमा हामी उहाँलाई लिएर जाँदैछौँ यति बेला। र कसको गल्ती हो पक्कै पनि छर्लङ्गै भइ नै हाल्छ होइन त्यस ठाउँमा पुगेपछि। र एउटा श्रीमानले गर्नुपर्ने श्रीमतीलाई माया र श्रीमतीले गर्नुपर्ने श्रीमानलाई माया के हो? पक्कै पनि हाम्रो देशमा चाहिँ यही कारण श्रीमान श्रीमती जहाँ रक्सी खाने, झाई झगडा गर्ने, त्यही कारणले श्रीमानले कहिले श्रीमतीको टाउको बोकेर हिँडिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र श्रीमतीले श्रीमानको चाहिँ अङ्ग अङ्गमा चाहिँ प्रहार गरेको पनि हामीले देखिरहेका छौँ है। र यो भिडियोले के जानकारी गराउँछ भने श्रीमान र श्रीमती चाहिँ एकदमै मिलेर बस्नुपर्ने, झाइ झगडा नगर्नुपर्ने पनि बताउँछ, जानकारी गराउँछ। र उहाँहरूको झगडाले भोलि उग्र गति लिँदै गयो भने ज्यान पनि जान सक्छ, हो कि होइन?
सक्छु कसम। म त त्योसँग बस्नु तपाईँहरूले जबरजस्ती गरेर राख्यो भने म त बाँच्न पनि सक्दैन,
हामी जबरजस्ती गर्ने मान्छे होइन, हामी कुनै जबरजस्ती गर्न मान्छे होइन।
म त मर्छु, सिधै मर्छु म त।
र हामीले जबरजस्ती गर्नु नै मिल्दैन र तपाईँ जबरजस्ती बस्नु पनि मिल्दैन। तपाईँको स्वतन्त्र जिन्दगी हो, जीवन हो होइन।
हो
तपाईँले चाहिँ अब बिहा दर्ता छ कि छैन?
छ
बिहा दर्ता रहेछ र छोराछोरी छ, त्यस कारणले तपाईँको श्रीमानले खोज्नु पर्ने बाध्य हुन्छ, कानुनले पनि भन्छ है खोज्नु पर्ने चाहिँ।
हो।
अनि माफी माग्यो भने
अब तपाईँलाई दुई हात जोडेर माफी म माग्दछु भन्ने खालको पनि कुरा गर्नुहुन्थ्यो नि,
नै नै चाहिँदैन मलाई।
होइन, यसो हो नि त जिन्दगी श्रीमान नै
एकचोटि बा सुध्रिने मौका
होइन, तपाईँहरूको अगाडि त त्यसले त जे पनि भन्छ, तर हो यस्तो उस्तो सबै भन्छ।
हो होइन, हाम्रो अगाडि होइन
है। तपाईँहरू नानीको भविष्यको लागि यहाँ सुन्नु न, अब सँगै नसुतेको, सुतेन भन्दा पनि दुईवटा नानी रहेछ, सँगै त सुतेकै होला होइन, अङ्गालो मारेकै होला, खुट्टा बोकाएकै होला कि बोकाउँदैन खुट्टा पनि?
सुतेकै हो, देखाउँदैन। बोकाउँथ्यो,
अनि खुट्टा बोकाउँदा देख्नुहुन्न तपाईँले?
अनि एउटा मात्रै बोकाउँछ, अनि एउटा चाहिँ अनि कहाँ लुगा राखेपछि कसरी देख्छ त? अनि मैले चाहिँ
ओ दुईवटा खुट्टा बोकाएर एउटा खुट्टा मात्रै बोकायो
अनि त्यसो गर्दाखेरि अनि मैले के भन्यो, हेरौँ न हेरौँ बुढो, तिमी त यस्तो यस्तो छ अरे भनेर भन्दाखेरि आहा देखाउँदैन भन्यो। अनि पछि 1.5 वर्षपछि मैले छोरी पाएँ। छोरी पाएर म मैत गयो। मैत जाँदाखेरि तैँले जतिखेर पनि किन मेरो खुट्टा मात्रै हेर्ने भन्छ, हेर्ने हो ल हेर, ल हेर, मेरो त छोरा पनि छोरा छ, छोरी पनि छोरी छ, तैँले छोडेर जाँदाखेरि मलाई केही पनि ख्यास्दैन भने त्यसले मलाई खुट्टा देखाएको हो, बल्ल देखायो।
भनेर देखायो, बल्ल देखायो। कति वर्षपछि देख्नुभयो श्रीमानको?
अब 1000 सालको छोरा 72 सालमा देख्यो,
मतलब कति वर्ष भयो?
2 वर्ष
2 वर्ष मात्रै देख्नुभयो श्रीमानको, बच्चा भइसक्यो भने देख्नुभयो श्रीमानको।
2 वर्ष। हो, कसम हो, हो, म ढाड्दैन।
आमामामामा। अनि 2 वर्षसम्म त कुनै न कुनै दिन त तपाईँ राति
त्यसले खुट्टा धुँदाखेरि
हिँड्दा ओर्दा थाहा पाउनु भएन?
त्यसले खुट्टा धुँदाखेरि म पछाडि फर्केर बस्नु पर्ने थियो।
किन त्यो चाहिँ कारण
कारण किनभने त्यसको खुट्टा देख्छ भनेर पछाडि फर्किनु पर्ने।
पछाडि फर्किनु पर्ने? अनि तपाईँ यसो फर्केर यस्तरी हेरिहाल्नु नि, अनि
कहाँ
देखिहाल्नुहुन्थ्यो त नि।
तपाईँ पनि सोझो चाहिँ सोझै रहेछ भनेर बुझियो, किनकि कसै चलाक चाहिँ चेलीबेटीले भनौँ आफ्नो श्रीमतीले त पक्कै पनि जबरजस्ती गरेर खुट्टा समातेर पनि हेरि नै हाल्छ होइन?
हो हेरिहाल्छ।
तपाईँले 2 वर्षसम्म श्रीमानको नहेरिकन बस्नुभयो भनेपछि तपाईँ त सोझो त सोझै लाग्यो तपाईँको होइन?
बस्यो। हो
कुरा गर्दै लाँदाखेरि सोझै लाग्यो मलाई चाहिँ, आफ्नो आफ्नो धारणा हो।
हो हो। जब त्यसले देखायो त्यति मात्रै मैले त्यसको फोटो देख्यो, नभए मैले देखेको थिएन।
त्यसले देखाएपछि मात्रै आमामामा, पक्कै पनि दर्शकबिन 2 वर्षसम्म श्रीमानले नदेखाउँदा पनि हेर्नुहोस्
नभए देखेको थिएन।
छोरा भयो,
छोरा भयो छोरी भयो होइन?
हो छोरी भयो
हेर्नुहोस् कस्तो अचम्म, कस्तो अचम्म, 3 छक्क पर्ने भिडियो हेर्नुहोस्। 2 वर्षपछि नानीहरू भइसकेपछि मात्रै श्रीमानले देखायो होइन?
देखायो। हो हो।
हेर्नुभयो कस्तो लाग्यो हेर्दा?
हेर्दा त कस्तो लाग्न अब त, अब छोराछोरी अब रमाइलो भनौँ न, अब छोराछोरी हुर्क्यो देख्यो होइन।
रमाइलो लाग्यो कि? हजुर।
अब मेरो के अरे बुढो यस्तो रहेछ भनेर त्यसलाई मैले छोड्न पनि भएन भनेर मैले कति पीडा कति दुःख सहेर बस्यो। तर त्यो बुढोले मलाई त्यो बुझेन कि।
अनि यसरी तपाईँले छाम्नु पनि भयो कि छाम्नु भएन? छाम्नु भएन, छाम्नै दिँदैन।
छाम्नै दिँदैन, दिँदैन। अलिकति छोयो कि त्यसले थाहा हुन्छ।
कसो भन्छ? आया भन्छ, कसो गर्छ?
भन्दैन, लुक्छ, यसरी लुगाउँछ, भन्दैन, लुगाउँछ।
लुकाउँछ, आया पनि भन्दैन। अहिले छुनु पनि भएको छैन। अहिले कति वर्ष भयो बिहे गर्नुभएको तपाईँहरू?
पछि भयो होला 16 13-14 वर्ष चाहिँ भयो होला।
13-14 वर्षसम्म अहिले छुनु भएको छैन।
त्यो पछि त छुनुभयो।
पछि त्यसले देखाएपछि चाहिँ मैले छोयो।
देखाएपछि छुनुभयो। छुँदाखेरि कस्तो गर्यो?
कस्तो गर्यो खै कौकुती लाग्छ भन्छ।
काउकुती लाग्छ छुँदाखेरि तपाईँले?
त्यसको यस्तो पाइतालाहरू सबै नरम छ, तर अम्लाहरू सबै छ, भित्र टाँसेको रहेछ।
ओ हजुर, भित्र टाँसेको रहेछ है। बिचरा उहाँलाई पनि त चाहिँ भगवान्ले ठगेकै हो नि त होइन?
ठगेको हो।
ठगेकै हो नि त।
तर त्यसले सोध्नुपर्ने, म यसरी भगवान्ले ठगेको छ, मलाई यसरी बुढी पाएको छ होइन, सुख दुःखमा मेरो बुढीले मलाई साथ दिएको छ भनेर त्यसले सोध्नुपर्ने, तर त्यसले त्यो सोधेन।
हजुर, तपाईँको नाम त के पो भन्नुभयो?
मेरो नाम सोममाया हो, तामाङ
सोममाया तामाङ। यति बेला सोममाया तामाङलाई चाहिँ सम्पूर्ण देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ होइन?
हो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब खोइ मलाई भन्न आउँदैन, यसरी
यसरी नै श्रीमानलाई बिहानको राति ओछ्यानमै छाडेर जानुपर्छ भन्न चाहनुहुन्छ कि छाडेर जानु हुँदैन भन्न चाहनुहुन्छ कि श्रीमानलाई पर्खेर बस्नुपर्छ, श्रीमानसँगै यो जन्म त जिन्दगी बिताउनुपर्छ भन्न चाहनुहुन्छ कि श्रीमानसँग डिभोर्स गरेर एक्लै बस्नुपर्छ भन्न चाहनुहुन्छ कि?
एक्लै हो म, त्यही हो, म त्यही हो।
एकचोटि भन्नुहोस् सम्पूर्णलाई।
म त अब श्रीमानसँग म बस्दैन, म त एक्लै बस्छु। र पाएँ भने मेरो बालबच्चा म सहार छु।
तपाईँले यसरी सम्पूर्णलाई भन्नुभयो भने उहाँहरूले पनि श्रीमान छोडेर गयो भने एक्लै बस्यो भने फेरि अरूहरू पनि
हजुर अब त्यो त आफ्नो खुसी हुन्छ, मैले आफ्नो खुसी हुन्छ।
तपाईँलाई हेर्नुहुनेले अलिकति तपाईँलाई कमेन्टमा अलिअलि गाली पनि आइरहेको छ।
केमा गाली आउँछ मलाई त्यो
कमेन्ट थाहा छ तपाईँलाई? त्यो कमेन्टमा
मलाई केही पनि थाहा छैन, यो मिडिया भने पनि थाहा छैन, कमेन्ट भने थाहा छैन, केही थाहा छैन मलाई।
अनि भिडियो हेरेँ भन्दै हुनुहुन्थ्यो तपाईँले।
भिडियो त अब साथीहरूले देखाउनु भयो, मैले हेऱ्यो। मेरो मोबाइल पनि छैन, के पनि छैन, म कसैसँग सम्पर्क पनि छैन।
टिका लगाएको तिहारमा दसैँमा टिका लगाएको 25,000 लिएर भाग्यो भन्ने खालको पनि श्रीमानले आरोप लाउनु भएको थियो, लाउनु भएको छ। यो खास साँचो हो या झुटो हो?
25,000 चाहिँ नभन्नु।
हजुर
म माइतबाट आउँदाखेरि म टिका लाउन गएको मान्छे हो, माइतबाट आयो।
हजुर हजुर,
आउँदाखेरि अब श्रीमानले, अब मेरो त बालबच्चा छ, श्रीमानको त अब जाँड रक्सी खाने मान्छेको ठेगानै हुँदैन, हेर्नु ठेगान हुँदैन।
हो हो।
पैसा अहिले पनि देऊ, एक एकछिनमा त्यसले पैसा मागिरहन्छ, त्यसले
सब्जी ल्याउनु तरकारी ल्याउनुको लागि होला नि त।
सबै मैले हो, त्यसले
नानीहरूले माग्छ कि टिफिन खानुको लागि भने स्कुल जाने बेलीमा
सबै मेरो हातमा हो। तर किनभने त्यो जाँड रक्सी खान्छ सिद्ध्याउँछ भनेर त्यसको हातमा।
सबै तपाईँको हातमा। मातेको थिएन हिजो त फ्रेसमा थियो लु। त्यस्तो मात्ने मान्छेको अनुहारबाटै थाहा हुन्छ, मधुरो भइसकेको हुन्छ अनुहार। र तपाईँको श्रीमानको त एकदम चकिलो चमक भएको चाहिँ अनुहार छ।
त्यसको व्यवहार कस्तो छ, साथीहरूसँग जति माते पनि साथीहरूसँग चाहिँ फ्रेस भएर कुरो बोल्छ, कोठामा आएपछि झगडा गर्छ, मात्छ त्यो झगडा गर्छ।
हजुर हजुर हजुर,
फेरि साथीहरू आएर सोध्यो भने राम्रै जस्तो जस्तै नखाएको जस्तै हुन्छ, त्यस्तो छ त्यो मान्छे।
रूप परिवर्तन गर्छ, कन्फर्म हो?
गर्छ त्यसले, गर्छ, कन्फर्म हो। अनि त्यत्रो वर्षसँगै बसेको बुढीलाई थाहा हुँदैन आफ्नो लोग्नेको बानी कस्तो, श्रीमानको के अरे बानी कस्तो भनेर सबैले थाहा हुन्छ।
हजुर। ल अब कति टाढो छ तपाईँलाई थाहा छ? आइपुग्नु लाग्यो हामी।
खै मलाई त थाहा छैन।
दर्शकबिन, अब श्रीमान भए ठाउँमा आइपुग्न लागेका छौँ। अर्को भिडियो लिएर आउने नै छौँ। आखिर श्रीमान श्रीमतीको फेरि नयाँ जीवनको सुरुवात हुन्छ हुँदैन, मिलन हुन्छ हुँदैन, यो सम्पूर्ण भिडियो तपाईँहरू माझ हामी ल्याउने छौँ भन्दै अहिले भने म विक्रम लिम्बू र तपाईँको नाम सोममाया लिम्बू बिदा, ए सोममाया तामाङ बिदाउँ ल अहिलेलाई।
सोममाया तामाङ। हस्।
हस्, धन्यवाद।